दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित रहेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषयको फाइल खोलियो। यसरी पक्राउ पर्दैछ अपराधी, कसरी हुँदैछ त भित्रभित्रै काम। गृहमन्त्री गुरुङले आज विराटनगरमा नेपाल भारत सीमा सुरक्षाको व्यवस्थाबारे लिए जानकारी। भ्रष्टाचारहरूलाई भटाभट पक्राउ गर्ने तयारी गरेको भनाई फाइलहरू खुल्दैछन्। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्ने यस्तो खबर आयो। प्रचण्डको छटपट्टि। हेलो सरकारमा जनगुनासाका ओहिरो 100 दिनमा 600ले वृद्धि, 60% पर्स्युट। चट्याङ लागेर एकजनाको मृत्यु। गुल्मीका 24 वर्षीय किशोरीले दिन 4 छोरीको जन्म। कस्तो छ त आमा र बच्चाको अवस्था? शङ्कर पोखरेलको आत्मसमीक्षा, एमालेबाट सबै टाढिए। निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको बाँधदेखि प्रसारण लाइनसम्मको काम तीव्र रूपमा अगाडि बढ्दै पश्चिमतर्फ सर्यो मनसुन, यी स्थानमा भारी वर्षाको सम्भावना। सरकारका 100 कार्यसूची, स्मार्ट लाइसेन्स, नागरिक एप र टेलिकम सेवामा के के भए त सुधार, यसको पुरा जानकारी। आजको मौसम गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही स्थानमा भारी वर्षा हुने। वन्यजन्तु दुर्घटना कम गर्न नारायणगढ बुटुल सडक खण्डमा क्यानोपिज ब्रिज निर्माण। सामान्य प्रशासन मन्त्रालयको 100 दिन 48 उपलब्धि सार्वजनिक, यस्ता छन् उपलब्धिहरू। आजको पुस्ताले समाज र राष्ट्रको हितलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ, अध्यक्ष नारायणमान बिजुक्छे। 12 बजे 12 समाचार। नेतृत्व हस्तान्तरणमा अनिच्छादेखि मुख्यमन्त्री कार्यालयमा कन्सल्टेन्स मोहसम्म, यसको पुरा जानकारी। राष्ट्रिय सभामा मन्त्री राहुलको जवाब, बचत फिर्ता गराउनका लागि कानुनी गाँठा फुकाउनु पर्ने भएकाले संशोधन ल्यायौं। दर्ता प्राप्त चिकित्सकले मात्र रेडियोलोजी सेवा दिन पाउने कानुनी व्यवस्थाको पालना गर्न आग्रह। र निर्मला पन्त हत्याकाण्डमा पत्रकार खेम भण्डारीको कारागार चलान कैद मिलान माग अदालतबाट अस्वीकृत। दर्शकवृन्द, अब भने पूरा समाचार। बालेन्द्र शाह नेतृत्वको सरकार गठन पछिका 100 दिनका उपलब्धिहरू सार्वजनिक गरिएको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारले 100 दिनमा गरेका उपलब्धिका कामहरू सार्वजनिक गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत उपलब्धिहरू सार्वजनिक गरिएको छ। उपलब्धि सार्वजनिक गर्दै मन्त्री पोखरेलले सरकारका गठनदेखि सार्वजनिक प्रशासनलाई प्रभावकारी र जवाबदेही बनाउने उद्देश्यका अनुसार विभिन्न संरचनागत तथा कानुनी सुधार अगाडि बढाएको बताएका छन्। उनले संविधान अनुसार 25 सदस्यीय मन्त्री परिषद गठन गर्न सकिने व्यवस्था भए पनि सरकारले आफ्ना प्रतिबद्धता अनुसार मन्त्री परिषदलाई 17 सदस्यमा सीमित गरेको जानकारी आएको छ। उनले मन्त्रालयको संरचना घटाएर 18 मन्त्रालय सीमित गरिएको छ भने विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय थपेको जानकारी दिए। यसलाई राज्यलाई वार्षिक 20 अर्ब रुपियाँ बराबरको बचत हुने सरकारको अनुमान रहेको उनले धारणा राखेका छन्। मन्त्री पोखरेलले सार्वजनिक प्रशासनलाई निष्पक्ष, प्रभावकारी र जवाबदेही बनाउन निजामती सेवामा रहेको दलगत ट्रेड युनियन व्यवस्था अन्त्य गर्ने उद्देश्यले केही नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेश 2083 ल्याइएको र त्यसअनुसार निजामती सेवा ऐन 2049मा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज भएको बताएका छन्। उनले पनि सार्वजनिक प्रशासनलाई प्रभावकारी, जवाबदेहिता र तटस्थ बनाउन दलीय रूपमा रहेको ट्रेड युनियन खारेज गर्ने केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 ल्याएका थियौँ। सो बमोजिम निजामती 2049मा रहेको ट्रेड युनियन सम्बन्धी खारेज गरिएको उनले बताएका छन्। त्यसैगरी सार्वजनिक खर्चको अधिकतम प्रतिफल सुनिश्चित गर्न सार्वजनिक खरिद प्रणालीमा पनि सुधार अगाडि बढाएको उनले दावी गरेका छन्। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्रको अन्तर सङ्घर्ष विभाजनबाट उत्पन्न निराशाका कारणले मुलुकमा पपुलिजमको उदय भएको टिप्पणी गरेका छन्। शनिबार असार 20 गते ललितपुरमा आयोजित एमाले पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रममा उनले यस्तो बताएका छन्। उनले एमालेबाट मात्र नभई पुरानो पुस्ता समेत टाढिँदै गएको स्वीकार गरी महिलाको मानवीय संवेदनशीलतालाई उद्वेलित बनाइएका कारणले पार्टीलाई सधैँ साथ दिने दिदीबहिनी तथा आमाहरू समेत टाढिएको उनले उल्लेख गरेका छन्। तत्कालीन नेकपा गठनको समयमा जनतामा जगाइएका आकांक्षा पुर्याउन नसक्नु, पार्टीभित्रको तीव्र अन्तरसङ्घर्ष, उक्त पार्टी विघटन र एमालेको विभाजन नै वर्तमान राजनीतिक निराशाको मुख्य कारण भएको औल्याएका छन्। उनले पार्टी विभाजनको क्रममा एकले अर्कोलाई लगाएका आरोप प्रत्यारोप आम जनतामा नकारात्मक सन्देश गएको र त्यही जगमा आजको पपुलिजम जन्मिएको विश्लेषण गरेका छन्।
कार्यक्रममा शङ्कर पोखरेलको भनाइ पढ्नुहोस्। नयाँ पुस्ता पनि हामीबाट टाढिएको कुरा सत्य नै हो। नयाँ पुस्ता मात्रै होइन, सामाजिक सुरक्षासँग जोडिएको पुरानो पुस्ता पनि यस पटकको निर्वाचन हामीसँग रहेन। यतिसम्मको 2082 भदौ 23 गतेको घटनाको कारणले आम रूपमा दिदीबहिनी र आमाहरू पनि हाम्रो साथमा रहेनन्। जुन प्रकारले 23 गतेको घटना चित्रण गरियो, त्यसरी आमाहरूले मानवीय संवेदनशीलताले यति धेरै उद्वेलित बनायो कि सधैँभरि हामीलाई माया गर्ने र साथ दिनेहरूले पनि हामीबाट टाढा भए, उनले बताएका छन्। उता देशभर मनसुनी वायुको प्रभाव कायम छ। मनसुनको न्यूनचापीय रेखा मुलुकको पूर्वी क्षेत्रमा सरदरभन्दा दक्षिण तथा पश्चिमी क्षेत्रमा सरदर स्थानको आसपासमा अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर साधारणतया बादल लागेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको केही स्थानमा तथा लुम्बिनी प्रदेशको पहाडी क्षेत्रका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा भइराखेको छ। महाशाखाका अनुसार आज दिउँसो देशको हिमाली र पहाडी क्षेत्रमा साधारणतया बादल लाग्नेछ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा पनि साधारणतया बादल लाग्ने तथा कोशी, मधेस र बागमती प्रदेशका तराईका आंशिकदेखि साधारणतया बादल लाग्ने सम्भावना छ। हिमाली तथा पहाडी भेगका केही स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा आउने सम्भावना रहेको जानकारी आएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिनमा पूरा गरेको अवसरमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन उद्यान र सांस्कृतिक क्षेत्रमा विभिन्न नीतिगत सुधार सेवा प्रवाहहरू उपलब्धि सार्वजनिक गरिएको छ। मन्त्रालय अनुसार यस अवधिमा हवाई सेवा पर्यटन प्रशासनलाई डिजिटल प्रणालीमा रूपान्तरण, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानको तयारी, आरोग्य पर्यटन रणनीति निर्णय कार्यान्वयन तथा सांस्कृतिक सम्पदा संरक्षणको क्षेत्रमा प्रगति भएको दावी भएको छ। मन्त्रालयको हवाई टिकट बिक्री प्रणालीलाई थप पारदर्शी र व्यवस्थित बनाउन नेपाल सञ्चालनमा रहेका सबै वायु सेवा कम्पनीका टिकट अनिवार्य रूपमा अनलाइन प्रणाली मार्फत बिक्री गर्ने व्यवस्था लागू गरेको जनाएको छ। यससँगै पर्वत आरोहण अनुमति, राजस्व भुक्तानी अनुमति प्रमाणपत्र, डिबी फ्रिज प्रतिवेदन र प्रमाणपत्र वितरण लगायतका सेवा पनि डिजिटल माध्यमबाट सञ्चालन ल्याएको छ। होटल तथा क्यासिनोसँग सम्बन्धित अधिकांश प्रशासनिक सेवा समेत क्रमशः अनलाइन प्रणालीमा आबद्ध गरेको मन्त्रालयले जनाएको छ। उता गृहमन्त्री सूदन गुरूङले आज विराटनगरमा नेपाल भारत सीमा सुरक्षाको अवस्थामा प्रहरीको भौतिक पूर्वाधार, प्रशासनिक सेवा प्रवाह र सीमावर्ती क्षेत्रको वस्तुस्थितिबारे प्रत्यक्ष जानकारी लिनुभएको छ। जिल्ला प्रशासन कार्यालय मोरङ विराटनगरको रानी स्थित जोगमनी सीमा नाका विराटनगर भन्सार कार्यालय तथा जिल्ला प्रहरी कार्यालयको स्थलगत निरीक्षण सहित उहाँको सुरक्षा अधिकारीहरूसँग छलफल भएको हो। गृहमन्त्री सूदन गुरूङ जिल्ला प्रशासन कार्यालय मोरङको नवनिर्मित भवन निरीक्षण एवं अवलोकन गर्नुका साथै प्रहरी युवराज कटेलसँग जिल्लाको समग्र प्रशासनिक अवस्था, सेवा प्रवाह र सुरक्षा अवस्था बारेमा जानकारी लिनुभएको छ। उहाँले परिसरबाट एकीकृत सेवा सञ्चालन गर्न सकिने सुझाव दिनुभएको छ। यससँगै उहाँले प्रदेश स्तरीय सुरक्षा अधिकारीसँग सीमा सुरक्षा, अपराध नियन्त्रण, प्रहरी परिचालन तथा समसामयिक सुरक्षा अवस्था बारेमा ब्रिफिङ गर्नुभएको थियो। गृहमन्त्री गुरुङले विराटनगर रानी स्थित नेपाल भारत सीमा नाकाको सुरक्षा व्यवस्था, आवत जावत निगरानी प्रणाली र सम्भावित चोरी तस्करी नियन्त्रणको उपायहरूको विषयमा सम्बन्धित अधिकारीसँग छलफल गर्नुभएको छ। गृहमन्त्री गुरूङ विराटनगर भन्सार कार्यालय अन्तर्गतको एकीकृत जाँच चौकी ICP को निरीक्षण गर्नुभयो। उहाँले भन्सार क्षेत्रमा भइरहेको गतिविधिको सुरक्षा व्यवस्थापन तथा राजस्वसँग सम्बन्धित विषयमा जानकारी लिँदै सीमाबाट हुने अवैध कारोबार नियन्त्रणमा प्रभावकारी संयमन आवश्यकता रहेको धारणा राख्नुभयो। उहाँले प्रहरी हिरासत, प्रहरी बस्ने तथा सुत्ने ब्यारेक र अन्य भौतिक संरचनाको स्थलगत निरीक्षण गर्दै आवश्यक व्यवस्थापन गर्न निर्देशन दिनुभएको थियो। उता गाली बेइज्जती मुद्दामा दोषी ठहर भएका पत्रकार खेम भण्डारीलाई कञ्चनपुर प्रहरीले पक्राउ गरेपछि केही बिहिबार कारागार चलन गरिएको छ। अदालतले तोकेको 1 महिना 7 दिन कैद र 12,000 रुपियाँ जरिमानाको सजाय कार्यान्वयनका लागि उनलाई कारागारमा पठाइएको छ। कारागार चलन हुनुअघि भण्डारीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 बमोजिम रकम बुझाएर कैद मिलान गरी पाऊँ भन्दै कानुन व्यवसाय मार्फत जिल्ला अदालत कञ्चनपुरमा निवेदन दिएका थिए। तर न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासले उक्त माग अस्वीकार गरेपछि उनलाई कारागार पठाएको तहसिलदार नारायण दत्त ओझाले जानकारी दिएका छन्। ओझाका अनुसार दफा 155 अन्तर्गत सुविधा पहिलो पटक कैद सजाय पाएका व्यक्तिको हकमा मात्र लागू हुने कानुनी व्यवस्था रहेको छ। भण्डारी यसअघि पनि एक मुद्दामा कैद सजाय पाइसकेकाले उनलाई उक्त सुविधा उपलब्ध गराउन नमिल्ने अदालतको निष्कर्ष रहेको उनले बताए। भण्डारी यसअघि पनि निर्मला पन्त हत्या प्रकरणसँग सम्बन्धित अर्को मुद्दामा 1 घण्टा कैद र 100 रुपियाँ जरिमाना सजाय पाइसकेका थिए। पछिल्लो मुद्दामा जिल्ला अदालत कञ्चनपुरले 2082 जेठ 1 गते भण्डारीलाई गाली बेइज्जती कसुरको दोषी ठहर गर्दै 1 महिना कैद र 10,000 रुपियाँ जरिमाना र पीडितलाई 1 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। त्यसपछि उच्च अदालत दिपायल महेन्द्रनगर इजलासले थप 7 दिन कैद र 2000 रुपियाँ जरिमाना कायम गरेपछि अन्तिम सजाय 1 महिना 7 दिन कैद, 12,000 रुपियाँ जरिमाना पुगेको छ। यो मुद्दा निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणसँग सम्बन्धित समाचारका कारणले उत्पन्न भएको छ। तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टका छोरा किरण विष्टले आफूलाई तथ्यहीन रूपमा घटनासँग जोडेर समाचार प्रकाशन गरेको आरोप लगाउँदै भण्डारी विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गरेका थिए। किरण विष्ट हाल राष्ट्रिय समाचार समितिमा पत्रकारका रूपमा कार्यरत छन्। विष्ट 2075 साउन 10 गते साथीको घरमा पढ्न जान्छु भन्दै निस्किएकी निर्मलाको 13 वर्षीय निर्मला पन्तको भोलिपल्ट भीमदत्त नगरपालिका 2 निमखोडा खोलामा उखुबारीमा अवस्थामा मृत भेटिएकी थिइन्। उता सरकारले आफ्नो 100 दिनको कार्यकाल पूरा गरेको अवसरमा जनगुनासो सम्बोधनलाई उच्च प्राथमिकतामा राखेर दावी गरेको छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको 100 दिनको कार्यप्रगति रिपोर्ट अनुसार पछिल्लो 3 महिनामा हेलो सरकार संयन्त्रमा प्राप्त हुने गुनासोको संख्यामा 600% वृद्धि भएको छ। सरकारको गुनासोले यो बढ्दो तथ्याङ्कलाई जनताको निराशा नभए सरकारप्रतिको बढ्दो विश्वास र भरोसाको रूपमा व्याख्या गरेको छ। पछिल्लो 100 दिनमा हेलो सरकार मार्फत प्राप्त भएको गुनासो 600% वृद्धि हुनाले सरकारप्रतिको विश्वास र भरोसा भएको पुष्टि गर्दछ, रिपोर्टमा उल्लेख गरिएको छ। प्राप्त भएको कुल गुनासो मध्ये करिब 60% पर्स्युट समाधान भइसकेको सरकारले जनाएको छ। बाँकी गुनासाहरू सम्बोधनका लागि सम्बन्धित निकायमा प्रक्रियागत रूपमा रहेको र त्यसलाई रियल टाइम ट्र्याकिङ गर्ने पद्धति विकास गरेको उल्लेख गरेका छन्। यस प्रणालीमा हालसम्म सङ्घ, प्रदेश र स्थानीय तहमा गरी 3770 कार्यालयहरूलाई आबद्ध गराइएको छ। सबै मन्त्रालय निकायहरूको गुनासो समाधानका प्रगतिका लागि एकीकृत ड्यासबोर्ड मार्फत सधैँ अनुगमन गर्ने व्यवस्था मिलाएको छ। यसले गर्दा कुन कानुन मन्त्रालयमा कति गुनासो आयो र कति समाधान भयो भन्ने कुराको जानकारी तत्काल प्राप्त हुने सरकारको भनाइरहेको छ। दस्तावेज अनुसार देशभरका नागरिकका गुनासो, सुझाव र अपेक्षा अनुरोधहरू छिटो छिटो प्रभावकारी रूपमा सम्बोधन गर्न गृह मन्त्रालयले 24 घण्टे राष्ट्रिय नागरिक सहायता तथा गुनासो व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याएको छ। गृह बाहेक अन्य मन्त्रालयले गर्ने पनि आफ्नै विशिष्ट प्रणाली विकास गरी गुनासो व्यवस्थापनलाई तीव्रता दिएको रिपोर्टमा उल्लेख गरिएको छ। उता गुल्मीको मदाने गाउँपालिका 5 की 24 वर्षीय विष्णु विकले चारवटा बच्चाको जन्म दिएकी छन्। शनिबार बिहान घरबाट एउटा अस्पताल आउँदै गर्दा बाटोमा एउटा प्युठान अस्पताल बिजुवारमा दुईवटा बच्चा जन्म दिएकी हुन्। घरमा र बाटोमा जन्म भएका दुई छोरीको ज्यान गइसकेको र अस्पतालमा जन्म भएका दुई छोरीको अवस्था ठिक रहेको प्युठान अस्पताल विकास समिति अध्यक्ष रोयल कृष्ण बसेलले जनाएका छन्। 3 वर्षअघि बुटुलमा उपचारको क्रममा चारवटा बच्चा रहेको स्वास्थ्यकर्मीले बताएका थिए। आर्थिक अभावका कारणले निरन्तर अस्पताल बस्न नसकेपछि विष्णुको दिदी सृजना विकले बताइन्। विष्णुको यसअघि 8 र 6 वर्षीय छोरी रहेका छन्। श्रीमान भारतको सिमलामा मजदुरी गर्ने र आर्थिक अवस्थाका कारणले स्वास्थ्य संस्थामा सुत्केरी गराउन नसकेको विष्णुकी आमा पार्वतीले बताइन्। उनले भनिन्, छोरीको ज्यान ठिक छ, त्यही ठुलो कुरा भयो। मदाने गाउँपालिका र जिल्ला अस्पताल प्युठानले उनीहरू उपचारको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। चितवनमा हात्तीको आक्रमणबाट आमा छोराको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी चन्द्रभूषण यादवले भरतपुरको महानगरपालिका 23 बेला हट्टमा शनिबार राति सुतिरहेको बेला हात्तीको आक्रमणमा परी 25 वर्षीय आशिका भोटे र 4 वर्षीय छोरा भरतको घटनास्थलमै मृत्यु भएको छ। हात्ती धपाउन आशिकाका श्रीमान पूर्णले आगो बाल्दा उनको कच्ची घर समेत आगलागी भएको छ। आगो प्रहरी र स्थानीयको सहयोगमा निभाइएको जनाएको छ।